योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले जापानमा हैन कुन चाहिँ सिटीहरूमा या त कुन चाहिँ स्कुलहरूमा सिओई रेट एकदम राम्रो छ भनेर बनाएको थिएँ है। अनि यो भिडियोमा चाहिँ म एकजना भाइको कमेन्ट आइरहेको थियो, के अरे फुकुओकाबाट चाहिँ टोकियो एरियातिर सर्दाखेरि चाहिँ हैन राम्रो हुन्छ कि हुँदैन, या त फुकुओका राम्रो कि टोकियो यो साइडहरू राम्रो भनेर चाहिँ सोधिरहेको थियो। त्यही भएर त्यही कमेन्टको रिप्लाई गर्नको लागि यस्तो भिडियो बनाइदिएको है। अनि म चाहिँ पहिला फुकुओका आएको है। फुकुओकामा चाहिँ म लगभग 7-8 वर्ष बसेँ। अनि अहिले चाहिँ टोकियो साइड भनेको कान्तोमा छु, यो इबाराकीमा छु है, इबाराकीको चुकुवा भन्ने ठाउँमा छु कि। अनि म यता सर्नुको मेन रिजन त त्यही हो है, त्यहाँनिर चाहिँ अलिकति कामहरू राम्ररी नपाउने। अब पार्ट टाइम जबहरू त मजाले पाइन्छ है। पार्ट टाइम जबको लागि चाहिँ सायद जापानमा जुनैसुकै ठाउँ उस्तै उस्तै होला यार। मेन सिटीहरूमा भयो भने चाहिँ यस्तै रेस्टुरेन्टहरूमा होइन, अनि होटेलहरूमा धेरै जसो काम हुने चाहिँ, अनि अलि सानो सानो सिटीहरूमा चाहिँ धेरै जसो खाइसाहरूमा काम हुने कि। त्यही भएर चाहिँ लगभग लगभग जहाँ पनि काम चाहिँ उस्तै उस्तै जस्तो लाग्यो है। अनि तर वर्किङ गर्नको लागि चाहिँ यो कान्तो साइड एकदमै राम्रो रहेछ कि। अनि यता चाहिँ अलिकति स्यालेरी पनि धेरै के। अनि म फुकुओका हुँदाखेरि चाहिँ त्यही पार्ट टाइम जब त मजाले पाइरहेको थिएँ, त्यसको त के कुरा गर्नु होइन। अनि वर्किङ गर्दाखेरि चाहिँ मैले सबभन्दा फर्स्टमा कहिले 2021मा गरेको हो क्या अरे फुकुओकामा वर्किङ है। अनि त्यो बेलामा मेरो स्यालेरी चाहिँ अब घन्टाको हिसाब पर आवरको हिसाब गऱ्यो भने जम्मा 800 रुपियाँ जति थियो कि घन्टाको। अब वर्किङ भएपछि धेरै जस्तो जहाँ पनि स्यालेरी त फिक्स हुन्छ होइन, तर त्यो जति घन्टा काम गर्छु नि त्यसलाई चाहिँ स्यालेरी डिभाइड गर्दाखेरि चाहिँ लगभग 800 भन्दा पर्थेन कि। अनि काम पनि होइन हप्तामा 6 दिन गर्नुपर्ने है, अनि दिनको 10 घन्टा काम गर्नु पर्थ्यो कि। त्यति गर्दाखेरि पनि स्यालेरी चाहिँ त्यही लगभग लगभग 2 लाख जति आउँथ्यो, सबै काटेर ट्याक्सहरू इन्सुरेन्सहरू काटेर चाहिँ त्यति आउँथ्यो है। अनि काम पनि धेरै, स्यालेरी पनि त्यति। अनि खासै त्यहाँ काम नपाइने के त्यो फुकुओका साइडमा चाहिँ वर्किङ गर्नको लागि है। अनि कान्तो एरियामा चाहिँ सबभन्दा धेरै फ्याक्ट्रीहरू ठुलो ठुलो के। कान्तो एरिया भनेको फेरि टोकियोको सब साइडहरू है, टोकियो पऱ्यो, साइतामा, चिबा, गुम्बा, अनि उता तोचिगी पऱ्यो, इबाराकी पऱ्यो, अनि यता तलतिर चाहिँ खानागावा हो के अरे, 7वटा छ जे भयो नि स्टेट चाहिँ। अनि यहाँनिर चाहिँ सबभन्दा धेरै कम्पनीहरू अनि ठुलो ठुलो कम्पनीहरू नि यहीँ छ है। त्यही भएर चाहिँ अझ मेन त यो इबाराकी, चिबा, साइतामा यिनीहरू त लास्टै धेरै के कम्पनीहरू। त्यही भएर यहाँ आयो भने चाहिँ वर्किङ गर्ने चान्स चाहिँ एकदमै हाई हुँदो रहेछ कि। अनि स्यालेरीहरू पनि धेरै होइन। अब यहाँ अहिले मैले हप्तामा जम्मा 5 दिन काम गर्छु है, अनि 5 दिनमा दिनको 8 घन्टा गरेर पनि मेरो मजाले त्यही 2 लाख जति चाहिँ आउँछ कि काटेर कि। अनि यहाँको चाहिँ घन्टाको हिसाब गऱ्यो भने मेरो लगभग 1400 जति पर्छ कि। त्यही भएर यहाँ आउने बित्तिकै चाहिँ सिधै त्यहाँनिर फुकुओकामा 800 रुपियाँ घन्टाको थियो है, यहाँ आउँदा 1400 भइदिरहेको कि। अनि त्यही अनुसारले काट्न पनि धेरै काट्छ नि त यहाँ पैसा, त्यही भएर चाहिँ स्यालेरी उति उति नै छ। तर फुकुओका हुँदा चाहिँ मैले धेरै काम गर्नु पर्थ्यो है सेम स्यालेरीमा। वर्षमा दुईचोटि बोनस पनि आउँछ है, त्यो चाहिँ एउटा स्यालेरीको फाइदा त भयो होइन। तर यहाँ आउने बित्तिकै एकदमै अचम्म लाग्यो भने चाहिँ अब फुकुओकामा चाहिँ सबै कुरा अलिक सस्तो के, फेरि अब रेन्टहरू पनि सस्तो है। म फुकुओका हुँदाखेरि लगभग त्यही कति थियो भने म बसेको रुमको जम्मा 22,000 थियो। यहाँ त 22,000 रुमै पाइँदैन कि। अब यो इबाराकीको यस्तो गाउँमा धरी है, यस्तो बारी बारी छ, मेरो घर यहाँबाट त्यही 15-20 मिनट टाढा छ। यस्तो ठाउँमा धरी 35,000 40,000 घटीको रुमै पाइँदैन कि। अनि जे पनि महँगो के, सामानहरू पनि सबै महँगो है। आउने बित्तिकै मलाई अचम्म लागिरहेको कि अब यही तरकारीहरू, अब लुगा धुने साबुनहरू मैले त्यहाँनिर जुन प्राइसमा किनिरहेको थिएँ होइन, यहाँ आउने बित्तिकै त क्या महँगो लागिरहेको कि सुपा जाँदाखेरि। अझ यहाँ इबाराकी त यस्तो छ भनेपछि झन् टोकियोहरूतिर त कति महँगो होला कि। त्यहाँनिर त झन् यो चिबामा नै कुरा गऱ्यो भने 40,000 35,000 घटीको रुमै पाइँदैन। त्यही भएर यो साइड महँगो त हो, तर वर्किङ गर्नको लागि चाहिँ एकदमै राम्रो छ होइन। अब आएर यहीँनिर एडजस्ट भइसकेपछि त बानी बसिहाल्ला है। त्यही भएर अरू ठाउँबाट यहाँ आयो भने त्यही मेन वर्किङको लागि चाहिँ एकदमै हेल्प हुने रहेछ। त्यही भएर अब अरू सिटीहरूबाट यहाँ आउने भए चाहिँ सबभन्दा त्यही हो, पैसा चाहिँ अलिकति राम्ररी कमाउनु त कमाइन्छ, तर खर्च पनि त्यस्तै हुन्छ है, सबै कुरा महँगो भएर। अनि वेदरहरूको हिसाबले पनि फुकुओका चाहिँ एकदम राम्रो थियो कि। अब त्यहाँ धेरै जसो त्यो टाइफूहरू पनि नआउने होइन, सुनामीहरू त झन् आउँदै नआउने, कहिले नआउने। अनि धेरै जसो भुइँचालो पनि नआउने, भुइँचालो पनि सेम त्यही।
नेपालको जस्तै कहिलेकाहीँ चाहिँ आइरहन्थ्यो होइन। हुन त आजकल त नेपालमा पनि धेरै आउनु थालेछ है, अस्ति भर्खर नि कहिले आयो भन्दै थियो। यहाँ आएपछि त ओहो जहिले हो कि हप्तामा एकचोटि दुईचोटि आइरहेको हुन्थ्यो है। सुरु सुरुमा त यस्तो डर लाग्ने यार, त्यो बानी नभएर कि फुकुओकामा नि कहिले काहीँ आउँथ्यो र त्यतिखेर चाहिँ डर लाग्थ्यो। यहाँ त आएको आएकै के, जहिले भुइँचालो आएको आएकै। अनि यो ताइफु चल्ने महिनामा फेरि हुरी चलेर वाक्क लाग्ने है। अनि सुनामीहरू पनि आउँछ यता यो इबाराकीको ओआरआई भन्ने ठाउँतिर त। त्यही भएर वेदर पनि त्यताकै राम्रो थियो, सबै कुरा राम्रो थियो त्यहाँ, खर्चहरू नि कम हुन्थ्यो। तर त्यही एउटा वर्किङ हुन चाहिँ अलिकति गाह्रो परेर हो। अब वर्किङै नहुने त होइन है, धेरैजनाले त गरी पनि रहेछ। तर मेरो म्याक्सिमम् साथीहरू चाहिँ सबजना फुकुओका भएकोहरू चाहिँ होइन यही कान्तो एरियामा छ कि। अब कोही साइतामातिर छ, धेरै जसो त इबाराकीमा छ, कोही गुम्बाकेनमा छ है। अनि फुकुओकामा नि गर्ने त छ, तर त्यो फुकुओका हुनेहरू चाहिँ धेरै जसो होइन त्यो गएको नै त्यस्तो पढेर कि, अब भेहिकलहरू सम्बन्धी पढ्यो भने त्यही वरिपरिकै भेहिकलको कम्पनीले गएको पढ्दा पढ्दै लिइदिने होइन। अब नर्सिङ पढ्यो भने पनि त्यही किताक्युस्यु कुरुमेहरूको कम्पनीहरूले त्यहीँ लिइदिने होइन, नजिक भएर। अनि त्यस्तो त्यस्तोहरू चाहिँ सबैजना त्यतै भइरहेछ। त्यो बाहेक अब हामी चाहिँ सब धेरै जसो यतै छ कि, यही कान्तो एरियातिरै छ कि। फुकुओकामा नि धेरै कम्पनीहरू त थियो है, तर काम खोज्नलाई धेरै गाह्रो भयो यार। यहाँनिर चाहिँ कम्पनी नै लास्टै धेरै कि। अनि हाकेन लगायो भने त झन् हाकेनले त तु काम लगाइदिने कि, यहाँ त जति भन्यो त्यति काम चेन्ज गर्नु पाइने कि। अब हाकेनबाट छिर्यो भने सुरुमा चाहिँ पैसा त अलिकति कम हुन्छ होइन, तर हाकेनबाट छिर्ने अनि 5-6 महिनापछि त्यहीँनिर स्याइन हुने हो कि। त्यो भयो भने चाहिँ अनि स्यालेरी पनि फिक्स्ड भयो होइन, अनि कम्पनीले दिने फेसिलिटीहरू पनि दिन्छ। अब रुमको रेन्टहरू कुनै कम्पनीले आधी दिइदिने होइन, अब बुढीहरू छ बच्चाहरू छ भने तिनीहरूको लागि फेरि छुट्टै पैसा दिने है। अनि जाँदा आउँदा त्यो ट्रेन भाडा अथवा गाडीको पेट्रोल खर्च दिने, त्यस्तो त्यस्तो नि हुन्छ। त्यही भएर चाहिँ हाकेनभन्दा सेइसाइन भएको चाहिँ राम्रो हो है। अनि आफूले खोज्न सकेन भने चाहिँ हाकेनलाई खोजिदिन्छ, अनि पहिला त्यसरी छिरेर म नि त्यही गरेको हो। त्यही भएर चाहिँ यो एरियामा चाहिँ कामहरू चाहिँ एकदमै धेरै पाइने रहेछ है। फुकुओकामा चाहिँ अलिकति गाह्रै भयो यार। त्यही भएर मेरो साथीहरू सब यहाँ क्या अहिले सब फुकुओकाको त ग्रुपै छ क्या यहाँनिर। बेला बेलामा भेट हुन्छ सबैजना होइन, वर्षमा एकचोटि दुईचोटि कहाँ 16-17 जनाको ग्रुप बन्छ कि सबजना भेट हुँदाखेरि त कि। त्यही एकचोटि म गुम्बाकेन गएर बार्बिक्यू गर्दाखेरि भेट भएको थियो, 17-18 जना भइरहेको कि सबै फुकुओकाको सब सेम त्यो कलेजबाट आयो क्या हामी सबजना। अहिले यता कान्तो साइडमा बसिरहेको छ। अनि मेन त सबभन्दा होइन चिबा, साइतामा र अनि यो इबाराकी रहेछ कि। अनि गुम्बाकेन चाहिँ अलिकति टाढा छ यार त्यो चाहिँ। अनि यो तिनवटा उसमा चाहिँ लास्टै धेरै फ्याक्ट्रीहरू भनौँ न। टोकियो साइडमा त फ्याक्ट्रीहरू धेरै छैन नि त, कम्पनीहरू चाहिँ धेरै छ होइन, तर अहिले त्यो के भन्छ त्यसलाई कर्पोरेट भन्न नि आउँदैन, कहिले काम गर्ने होला त्यसरी टक्क सुट प्यान्ट लाएर यार। कर्पोरेट जबहरू मात्रै छ त्यहाँनिर चाहिँ, अफिसमा गएर जब गर्ने। अनि यतातिर चाहिँ धेरै सब फ्याक्ट्रीहरू के, फ्याक्ट्रीहरूमा काम गर्ने। अनि आउने भए आए त हुन्छ है। अब स्टुडेन्टहरूले चेन्ज गर्ने भनेको चाहिँ यही अब ल्याङ्ग्वेज स्कुल सकेर सेनमन गएको या त दाइगाको छिर्दाखेरि हो चेन्ज गर्ने है। त्यो बेलामा चाहिँ आफूलाई जहाँनिर जान मन लाग्छ त्यहाँ गएर पढ्ने हो होइन। अनि अर्को चाहिँ अब सेनमन सकेर फेरि वर्किङ भएन भने दाइगाकु गयो भने पनि चेन्ज गर्न मिलिहाल्यो। अनि त्यो सबै पढ्ने सकेर वर्किङ भएपछि चाहिँ जति चेन्ज गरे पनि पाइयो, जहाँ जान्छु भने पनि पाइयो होइन। स्टुडेन्ट हुँदा चाहिँ त्यही हो, एउटा गएको सकेर अर्को गएको छिर्ने बेला मात्रै हो नि त चेन्ज गर्न मिल्ने। त्यही भएर चाहिँ कोही अब कान्तो साइड एरिया आउने छ भने चाहिँ आए नि ठिकै छ, वर्किङको लागि राम्रो छ कि। अब सब्जेक्ट अनुसार नि त्यही भनिहालेँ अघि होइन, अब अलि राम्रो सब्जेक्ट पढ्यो भने चाहिँ त्यही वरिपरिकै कम्पनीले नै अब त्यो पढ्दा पढ्दै नै वर्किङ फिक्स गरिदिन्छ। त्यही भएर खासै यता आउन जरुरी छैन है। अब यो IT बिजनेसहरू या त दाइगाकुहरू पढ्ने हो भने चाहिँ सुरुमै बरु कान्तो आएर पढ्यो भने ठिक छ। अब टोकियो त एकचोटि यसो आउन त पऱ्यो नि होइन, घुम्नै भए पनि। बरु यतै सेटल भयो भने ओ ल टोकियो साइडमा बस्या छ भन्ने त हुन्छ नि। फेरि यो कान्तो साइड जहाँ भए पनि होइन, यो एरिया बाहेक अरूलाई चाहिँ टोकियो लाग्दो रहेछ कि। गुम्बाकेन त्यत्रो 3 घन्टा लाग्छ जानलाई होइन, गुम्बाकेन बस्नेहरूले धरी कहाँ बस्छस् भने टोकियो बस्छु भन्थ्यो क्या हामी पहिला फुकुओका हुँदाखेरि। यहाँ आएपछि पो थाहा भयो गुम्बाकेन भनेर त कहाँ कहाँ 100-200 किलोमिटर टाढा रहेछ टोकियोबाट त, त्यत्रो टाढा हुनेले नि।
इबाराकी पनि टोकियो जस्तो लाग्थ्यो, चिबा साइतामा सबै टोकियो जस्तो लाग्थ्यो आफूलाई। यहाँ आएपछि बल्ल थाहा भयो कि। अब वर्किङै गर्न त ओसाका नागोयाहरू पनि दामी छ है, त्यहाँ पनि एकदम ठुलो ठुलो कम्पनीहरू फ्याक्ट्रीहरू धेरै भएको इन्डस्ट्रियल एरिया हो तिनीहरू पनि। अनि तर त्यहाँभन्दा चाहिँ सर्नी नै सकेपछि चाहिँ कान्तो एरिया चाहिँ ठिक लाग्यो है मलाई। अब ओसाकामै छ भने त त्यहीँ बसिरहे ठिकै हो होइन। त्यो बाहेक अरू मेन त अब यो साप्पोरोहरू कि होक्काइदोतिरको अनि सेन्दाईतिरहरू भएको त्यस्तोहरूलाई चाहिँ सकेसम्म कान्तो एरियातिर आयो भने चाहिँ राम्रो जस्तो लाग्यो है मलाई चाहिँ। म चाहिँ त्यही भएर सर्या हो गाइज। फुकुओकामा खासै काम पनि पाइएन, घामले यार पोल्यो यार। यो खाफुन्चे भएर बाहिरतिर खासै नहिँडौँ भनेको, त्यसको बोट त यतातिर त छैन होला, न त देखाइदिन्थेँ म है। अहिले त बरु अलिकति ठिक ठिकै भइरहेछ। त्यसको त्यो धुलो छिर्ने बित्तिकै त्यसपछि त सिँगान आउने, हात छेउमा आउने, आँखा पोल्ने तनाव गर्छ यार त्यसले चाहिँ। त्यही हो गाइज कुरा चाहिँ अब होइन, सबै ठाउँको आफ्नो आफ्नै फाइदा बेफाइदा भइहाल्छ है। यहाँनिर पैसा धेरै कमाएर के गर्नु, तर ट्याक्सहरू त्यसरी नै धेरै धेरै काटिरहेछ होइन। महिनाको लगभग 40देखि 50 हजार त काटेरै सकिदिन्छ। फुकुओका हुँदा बरु 35 हजारसम्म काट्थ्यो है, स्यालेरी पनि थोरै आउँथ्यो, खर्चहरू पनि थोरै हुन्थ्यो। त्यही भएर सबै कुरा चाहिँ लगभग उस्तै उस्तै नै हो कि। अनि बस्न ओर्न चाहिँ मलाई फुकुओकै ठिक लाग्थ्यो है। अनि वेदरहरू पनि राम्रो भएर कि यहाँ चाहिँ यस्तो गर्मी हुन्छ कि यार, आम्मामा अब गर्मी लाग्न थाल्यो, अब 40 डिग्रीसम्म पुगिदिन्छ गर्मीमा। फुकुओका भयो भने चाहिँ बस्न पनि आनन्द होइन, बढीमा चाहिँ 35-36 हुन्छ, त्यो नि कुनै कुनै दिन। सबै कुरा त राम्रै थियो, त्यही स्यालेरी चाहिँ अलिक कम भएर सरेको। हामी त्यहाँ भएको कति 3-4जना सबै सऱ्यो कि, म र एउटा दाइ यहीँ इबाराकीमै छ होइन, त्यही सँगै उहाँ फुकुओकामा काम गरेको कम्पनीमा काम गरेको दाइ, अनि एकजना चाहिँ उता कुरुमेतिर गएको थियो। अनि फुकुओकामा चाहिँ धेरै खोज्या हो कि काम, अलिकति राम्रो काम खोजेको कहीँ पाएन। यहाँ चाहिँ ठ्याक्क आउने बित्तिकै साथीले हाकेनबाट लगाइदिएर पाइहाल्यो है। काम पनि खोज्न झ्याउ पनि नै, हाकेनलाई भन्दै सट्ट लगाइदिइहाल्ने है। इन्टरभ्यू गयो, एक हप्तापछि त काम सुरु कि। त्यही भएर चाहिँ यो साइडमा त्यही हो, काम चाहिँ आनन्दको छ। अनि टोकियो बस्न चाहिँ अलिकति गाह्रो त गाह्रै हो, अलि कम्तीमा नि इबाराकी चिबातिर बस्यो भने, साइतामातिर बस्यो भने चाहिँ हल्का सस्तो पर्छ। मेन टोकियोमा चाहिँ बस्न लास्ट गाह्रो छ यार। गाडीहरू किन्यो भने नि पार्किङ धेरै कहीँ नहुने रुममा, रुमको भाडा नै महँगो। त्यही भएर टोकियो चाहिँ अलिकति गाह्रै छ। मान्छेहरू छन् त छ है, जापानमा सबभन्दा धेरै नै टोकियोमा छ क्यारे नेपालीहरू, तर उनीहरूको त्यही अनुसार कमाइ पनि होला नि त। हामीलाई अहिलेको लागि चाहिँ यतै ठिक छ। अब चिबातिरै सऱ्यो भने पनि सिधै रेन्टै बढिदिन्छ 10-15 हजार अहिलेको भन्दा। त्यही भएर काहीँ नसरी अहिले चाहिँ म यतै बसिरहेको छु। अनि यो प्राइसहरू चाहिँ अब आजकल त होल जापानमा नै बढिरहेछ है, फुकुओकामा पनि अहिले बढेर सायद यस्तै यस्तै भयो कि के थाहा, मलाई पनि त्यो चाहिँ राम्ररी थाहा छैन। तर आजकल प्राइस चाहिँ बढ्न चाहिँ लास्टै बढाएको छ यार, जेको पनि जहिले बढाए बढाए। अहिले त झन् बत्ती र ग्यासको बिल देखेरै अचम्म लाग्ने भइरहेछ यार, 10-10 हजार आइदिन्छ यार। आम्मामामामा, अस्ति इचिगात्सुको महिनामा जनवरीमा त बत्तीको बिल 10,000, ग्यासको बिल 11,000 क्या हो, पानीको चाहिँ 6,000 आइरहेको थियो 2 महिनाको, 3-3 हजार एक एक महिनाको। त्यस्तो भइसक्यो बढेर। स्यालेरी बढ्ने कुरा चाहिँ यसो हल्का फुल्का त भइरहेको थियो क्यारे, बढ्ने खै त्यसपछि कुराकानी छैन। यस्तै ताल हो भने फेरि यहाँबाट पनि चेन्ज गरेर जानुपर्ने हुनसक्छ है। अहिलेसम्म चाहिँ यस्तो धानिरहेछ क्यारे, तर प्राइस चाहिँ लास्ट बढेको यार, जे पनि बढाएको छ क्या अहिले चाहिँ। त्यही भएर अब बिस्तारै बिस्तारै के हुन्छ त्यो नि सोच्नुपर्छ। यस्तै तालले बढ्दै गयो भने चाहिँ यहाँबाट नि सर्न सकिन्छ। अब सर्यो भने चाहिँ म फुकुओका चाहिँ फर्केर जाँदिनँ। अब यो टोकियो साइडतिर बसिसकेपछि चाहिँ अलिकति यता नि रमाइलो त रमाइलै हुँदो रहेछ। फुकुओका फर्केर जाने सोच चाहिँ छैन। सरिहाल्यो भने चिबातिर यतातिर चाहिँ सर्छु होला। यतातिर आइसकेपछि यसो जापान घुमे जस्तो चाहिँ फिल हुँदो रहेछ है टोकियो आएपछि चाहिँ। नत्र फुकुओका हुँदाखेरि चाहिँ त्यही बिल्डिङ देखिने भनेको नि हाकाता पुग्दा देखिन्थ्यो है। हाकाता तेन्जिङतिर गयो भने चाहिँ अलिकति ओहो ल विदेश आएछ है जस्तो हुन्थ्यो। तर यतातिर आएपछि चाहिँ यो यहाँ त छैन खासै होइन, टोकियोतिर गयो भने चाहिँ लास्ट दामी लाग्ने कि। त्यसपछि चाहिँ ल यो चाहिँ हो जापान जस्तो लाग्ने। अहिले त यहाँ यस्तो छ है, पुरै बारी बारी होइन। अहिले त के महिना हो यार, एउटा केही रोपेको रहेनछ क्या। यस्तो बारी बारीमा त के जापान लाग्ने, जापान होइन यो त नेपालको नि कहाँ त्यो ऊ ठाउँ जस्तो छ कि, विकट ठाउँ जस्तो कि। घर पनि एउटा बारीमा पनि यहाँ टुङ्रुङ्ग एउटा रहेछ है।
केही नै कि अब पुरै बारी बारी। तर यहाँबाट हल्का उता गयो भने चाहिँ अनि दामी सिटीहरू होइन त्यस्तो छ। त्यही भएर यहाँ आएपछि अलिकति रमाइलो चाहिँ लाग्दो रहेछ है, ल विदेशमा छु जस्तो चाहिँ कि। त्यही भएर चाहिँ फुकुओका फर्किने चाहिँ सोच छैन मलाई चाहिँ। जहाँ बसेँ त्यहीँ ठिकै लाग्दो रहेछ कि, फेरि जसलाई पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। अब जहाँ बसेँ त्यहीँ राम्ररी एडजस्ट भएर होला। अब सर्नको नि झ्याउ के, अब बल्ल बल्ल फुकुओकाबाट यत्रो सामान लिएर आएर यता सरिएर यहाँ बल्ल सेटल भएको छ होइन। अब फेरि सर्नको लागि झ्याउ, त्यही भएर एकचोटि सरिसकेपछि आनन्द टन्टै साफ होइन। अनि म चाहिँ यसो यहाँनिर फिसिङ गर्नको लागि खोलाहरू हेर्दै हिँडेको, म्यापमा चाहिँ खोला देखाइरहेको थियो, भरे त नाली पो रहेछ, पानी सब सुकेर यत्रो बगिरहेको रहेछ। त्यही यसो हेर्दै हेर्दै हिँडिरहेको। अस्ति फिसिङ गरेँ नि त्यत्तिकै भयो है, एउटा माछा मरेन। त्यही भएर आज चाहिँ अलिक दामी ठाउँ छ कि भनेर हेर्दै हिँडेको, कहीँ पनि भेटिएन यार। अनि अर्को चाहिँ एउटा यहाँनिर कार रेस र बाइक रेस हुने ट्र्याक पनि रहेछ कि यहीँ चुकुबामा, त्यही भएर त्यहाँ पनि जान्छु भन्ने सोचिरहेको छु। मेरो घरबाट नजिकै रहेछ, मलाई अहिलेसम्म थाहा थिएन कि। म्यापमा यसो वरिपरि के रहेछ राम्रो राम्रो कुरा भनेर सर्च गरेको, दामी रेसिङ ट्र्याक रहेछ है। अनि शनिबार आइतबार यसो साथीहरूसँग मिलाएर नभए एक्लै भए नि गइदिउँ भन्ने सोचमा छु। अनि एक दुईवटा चाहिँ यसो बाइकको कलेक्सनहरू भएको ठाउँ पनि रहेछ, अलि भिन्टेज बाइकहरू के, पहिला पहिलाको रोयल इनफिल्डहरू अनि हार्ली डेभिडसनहरू, पहिला पुरानो पुरानो त्यस्तो कलेक्सन गरेको गाडी बाइकहरूको पनि ठाउँ रहेछ। त्यही भएर त्यतातिर गएर भिडियो हान्छु भन्ने सोच चाहिँ छ। हेरौँ अब कहिले हुन्छ त्यो पनि, बिस्तारै हान्दै गर्छु म। ल है त गाइज, अनि आजलाई नि त्यही हो है। अब यस्तै कुनै कुनै कमेन्टहरू देख्यो भने फेरि भिडियोहरू बनाउँला होइन। ल अहिलेको लागि पनि जय नेपाल है त गाइज।